मुख्य सचिवज्यू, बीबीसी न्यूज नेपालीमा स्वागत छ।
धन्यवाद।
तेह्रथुमको एउटा गाउँमा जन्मेर अहिले कर्मचारी प्रशासनको सबैभन्दा सर्वोच्च पदमा पुग्नु भएको छ। एउटा महिलाको रूपमा यहाँसम्म पुग्नु आफैमा एउटा गौरवको कुरा हो। कस्तो अनुभूति गरिरहनु भएको छ?
अब मेरो पर्सनल व्यक्तिगत अनुभूति भन्ने त मलाई खुसी नै लागेको छ होइन। व्यक्तिगत रूपमा मेरो बढुवा भएको छ, त्यही पनि कर्मचारीलाई बढुवा हुनु नै, जुन तहबाट भए पनि बढुवा हुनु नै खुसीको अनुभूति पनि हो। र त्यति मात्रै होइन, मेरो बढुवाले चाहिँ म मात्रै होइन सारा नेपाल पनि खुसी भएको छ भन्ने मैले चाहिँ अनुभूति गरेको छु। तथापि अब एउटा महिलाले अवसर पाउँदैन, उच्च तहमा अवसर पाउन गाह्रो छ भनेर जुन थियो त्यो चाहिँ एउटा त्यो चाहिँ भनाइलाई चाहिँ अहिले चाहिँ त्यो गलत हो भन्ने चाहिँ सन्देश दिन पुगेको छ।
जस्तो 2052 सालमा यो सरकारी सेवा प्रवेश गर्दाखेरि कहिल्यै कल्पना गर्नुभएको थियो म मुख्य सचिव बन्छु कुनै दिन एक दिन भनेर?
त्यो त कल्पना गरेको थिइनँ मैले। असारको 9 गतेसम्म पनि मैले मुख्य सचिवको कल्पनै गरेको थिइनँ। हाम्रो एउटा के चाहिँ छ नियम भने प्रधानमन्त्री कार्यालयमा मुख्य सचिव चाहिँ कुनै कारणले एब्सेन्ट भएमा अथवा बिदामा बसेमा, लामो बिदामा नै बस्या हुनसक्छ होइन, विभिन्न कारणले अफिसमा उपस्थित हुन सक्नु भएन भने त्यो दिनको लागि, त्यस बेलाको लागि चाहिँ स्वत प्रधानमन्त्री कार्यालयको सबैभन्दा सिनियर वरिष्ठ सचिवले चाहिँ निमित्त मुख्य सचिव भई काम गर्नेछ भनेर त्यो स्वत छ, त्यो बाई डिफल्ट भन्छ नि, स्वत आउने हो। र योभन्दा अगाडि पनि मुख्य सचिव चाहिँ बिदामा बसेका बेला, वैकुण्ठ सर बिदामा बसेका बेला म निमित्त सचिव भएको थिएँ क्या। अब तर त्यो चाहिँ कस्तो निमित्त सचिव भएको थियो भने उहाँ चाहिँ बिदामा बसेको बेला हुन्थे, उहाँ आएपछि हाजिर भएपछि स्वत मेरो झरिहाल्थ्यो। त्यसमा एउटा त्यस बेलाको र पछिको फरक चाहिँ त्यस बेला मुख्य सचिव हुँदाखेरि मैले क्याबिनेटमा बसेर क्याबिनेट सञ्चालन गर्न पाउँदैन थिएँ। अहिले चाहिँ निमित्त मुख्य सचिव भएपछि मैले क्याबिनेट पनि चलाउने अवसर प्राप्त गरेँ। अब त्यो स्वत आएको हुनाले त्यो त अनएक्सपेक्टेड हो क्या, आशै नगरेको पद हो यो चाहिँ।
तपाईँ चाहिँ अब यतिका धेरै वर्ष भयो तपाईँको अनुभव होइन, कसरी यो क्षेत्रमा प्रवेश गर्छु भन्ने सोच चाहिँ कसरी विकास भयो? अलि पुरानो कुरा सम्झिनुहोस् न, केबाट प्रेरित भएर तपाईँ चाहिँ यो सेवामा लाग्नुभयो?
म चाहिँ गाउँको दुर्गमको तेह्रथुम जिल्लाको एउटा कुनै गाउँमा चाहिँ स्कुल पढेँ होइन। हाम्रो परिवार चाहिँ ठुलो परिवार, मेरो बुवा आमाका 9 जना छोराछोरी, 9 जनामा म 8औं नम्बरको हो। फेरि 8औं नम्बर मात्रै होइन, छोरीहरू 5वटा मध्ये म 5औं नम्बरको हो। भनेपछि हाम्रो चाहिँ परिवार चाहिँ एकदम ठुलो थियो। त्यो ठुलो परिवारकाले त्यहीँको हाई स्कुलै पढ्न पाइन्छ कि पाइँदैन भन्ने अवस्थामा अब सायद म सबभन्दा सानो कान्छी छोरी भएर पनि होला मैले चाहिँ पढ्ने अवसर पाएँ। अनि मैले चाहिँ एसएलसी पास गरेपछि मेरो दाजु साइल दाजु चाहिँ काठमाडौँ हुनुहुन्थ्यो, त्यस बेला चाहिँ मास्टर गर्न पढ्न भनेर आउनुभएको थियो र उहाँले चाहिँ म एसएलसी पास हुन्छु भनेर नै होला, ऊ पास भयो भने काठमाडौँ पठाइदिनु भनेर भनेको थियो। अनि दाइले चाहिँ एसएलसी पास गरेर यता आउँदा चाहिँ दाइले लमा भर्ना गरिदिनु भएछ, कानुनमा भर्ना गरिदिनु भएछ ल क्याम्पसमा। अनि म ल क्याम्पसमा पढ्न थालेँ। मलाई त्यो पढ्ने कलेज जाने बेलामा त्यो पढेर के हुन्छ भन्ने पनि थाहा थिएन। मेरो पढेको ग्रेजुएट गरेको दाजुले, एमए पढ्न आएको दाजुले भर्ना गरिदिनु भयो, मेरो पढ्ने काम हो मैले पढिदिने हो भनेर पढ्या। मैले जब कानुन आइएल पढ्दै गएँ अनि मात्रै ए यहाँबाट त वकिल हुँदा रहेछन्, यहाँबाट प्रशासक पनि हुँदा रहेछन्, यहाँबाट चाहिँ न्यायाधीश पनि हुँदा रहेछन् भनेर त्यस बेला मात्रै थाहा पाएको। फेरि
भनेको पारिवारिक पृष्ठभूमिका कारण तपाईँ लोकसेवातिर आकर्षित हुनुभयो।
जागिर चाहिँ मेरो परिवारमा बुवाले नि दाजुहरूले नि दुईवटा दाजुहरूले नि जागिर खानुहुन्थ्यो। अनि त्यो सुन्दाखेरि चाहिँ लोकसेवामा चाहिँ फेयर हुन्छ भन्ने सुने हो क्या, फेयर हुन्छ, आफ्नो क्षमता देखाएर जागिर खाने हो, कसैलाई भनसुन गर्नु पर्दैन, कसैलाई काहीँ भन्नु पर्दैन भन्ने हिसाबले नै हो। त्यो चाहिँ लोकसेवाको एकदम त्यसको इमेजको कारणले चाहिँ आकर्षित पनि भयो।
जति बेला तपाईँ निजामती सेवा प्रवेश गर्नुभयो त्यति बेला महिला कर्मचारीहरू कति थिए अथवा कति हुन्थे र त्यति बेलाको सोच, परिस्थिति, त्यति बेलाको चुनौतीहरू कस्तो थियो अलिकति सम्झिनुहोस् न।
ओहो, त्यस बेला त तपाईँ कल्पना गर्न सक्नुहुन्न। म सेक्सन अफिसर भएर पोस्टिङ भएको कानुन मन्त्रालयमा। तपाईँहरूलाई भन्दा अनौठो लाग्ला, कानुन मन्त्रालयमा अफिसर म मात्रै थिएँ, अफिसर कोही पनि थिएनन्। कयौँ वर्षदेखि थिएनन् अरे क्या, कति वर्ष अगाडिदेखि हो थाहा छैन मलाई, धेरै वर्ष अगाडिदेखि नै महिला थिएनन् रे। अब भन्दा अनौठो लाग्छ, भन्न मिल्ने कि नमिल्ने यो पोस्टमा पुगेपछि भन्ने त्यहाँ लेडिज टोयलेट सेपरेटै थिएन। त्यहाँ चाहिँ कति अप्ठ्यारो थियो होला भन्ने, त्यहाँ महिला छ भन्ने हिसाबले त्यो अरू पुरुषहरूले त्यो बोल्ने शब्दहरू पनि यहाँ महिला पनि छन् भन्ने हिसाबले विचारै नगरी बोल्नुहुन्थ्यो कि। कतिपय पटक त मैले अब्जेक्सन पनि गरिरहेको छु, तपाईँहरू के जङ्गलमा गएर बोल्या हो र यहाँ अरू पनि मान्छे छन् भन्ने भन्थेँ म। हाम्रो सिनियरहरूलाई पनि भन्थेँ, पियर्सहरूलाई पनि भन्थेँ। भनेपछि त्यसमा त कति अप्ठ्यारा थिए ती, त्यो हेरेर त अहिले त धेरै राम्रो भएको छ जस्तो लाग्छ क्या। अब भनौँ न, त्यो भर्खर जागिर खाँदाखेरि त मान्छेको सानो सानो बच्चाहरू नै हुन्छ, कोही प्रेग्नेन्ट हुन्छ होइन, त्यो प्रेग्नेन्टको बेलाको टाइमको कति अप्ठ्यारो हुन्छ, त्यस बेलाको चाहिँ दुःख हामीले भोगेका छौँ क्या।
अझै पनि महिलाहरूको क्षमतामा प्रश्न गरिन्छ, आशंका गरिन्छ होइन? तपाईँले पनि आफ्नो जीवनमा कहिल्यै आफू सक्षम हुँदाहुँदै पनि प्रश्नहरू खेप्नु परेको त्यस्तो अवस्था छ कहिले?
धेरै पटक, धेरै पटक हो, धेरै पटक हो। अब त्यो कति पटक भनेर सङ्ख्यामा नभनौँ, सुरुदेखि नै जब म अफिसर पास भएँ सबभन्दा पहिले नै क्वेसन गर्ने चाहिँ यो महिलाले काम गर्छ कि गर्दिन भन्ने हो। तथापि जब कि मैले लोकसेवाबाट 1 नम्बरमा नाम निकालेको थिएँ, 1 नम्बरमा नाम निकालेर आउनेलाई त्यहाँ पहिले चाहिँ एउटा कुनै अमुक शाखामा राख्ने चलन रहेछ, तर म महिला भएको कारणले म त्यो अमुक शाखामा जान सकेँ, मलाई पठाइएन, मलाई अर्कै शाखामा पठाइयो। अनि पछि जब पछि त्यहाँ बस्दै काम गर्दै गएपछि अनि चाहिँ थाहा पाएँ कि ए मलाई चाहिँ महिला भएको कारणले त्यहाँ नदिएको रहेछ भन्ने चाहिँ मैले त्यो चाहिँ फिल थाहा पाएँ। अनि पछि चाहिँ अझ के चाहिँ गलत पनि भनिया रहेछ भने तँलाई उसलाई त्यहाँ दिन ठिक्क पारेको, त्यसले काम गर्न सक्दिनँ भनी अनि नदिएको भन्ने पनि भनी अरे भनेर पनि भनेछन्। ब्याकबाइटिङ कति हुने हुने, तर त्यसलाई चाहिँ हामीले चाहिँ त्यो मतलब गर्नु हुँदैन क्या, मतलब नगरिकन अगाडि बढ्या हो म चाहिँ।
हजुर।
त्यसैले विभेद चाहिँ धेरै नै हुन्छ। अब अहिले चाहिँ फेरि छ भनेर म भन्दिनँ, अहिले चाहिँ धेरै महिला साथीहरू धेरै पनि आउनु भएको छ होइन, महिला सहसचिवहरू पनि धेरै हुनुहुन्छ, महिला उपसचिवहरू हुनुहुन्छ, महिला सचिवहरू हुनुहुन्छ। त्यसले गर्दा अहिले चाहिँ फरक छ। त्यस बेलाको अहिले मलाई गरेको व्यवहार चाहिँ अहिले पनि एजुटी छ भनेर चाहिँ म भन्दिनँ, तर क्वेसन चाहिँ उठ्छ।
र अहिले तपाईँले यस्तो महिलाले यो प्रशासनिक काम गर्न सक्दैनन् भन्ने जुन खालको सोच थियो पहिला, अहिले तपाईँ यो कुर्सीमा, तपाईँ नजिकैको यो कुर्सीमा बस्दाखेरि त आफूले त्यसलाई गलत, त्यो विचारलाई, त्यो सोचलाई गलत साबित गरिदिएको जस्तो लाग्छ होला नि अहिले तपाईँलाई?
मैले जुन बेला सेक्सन अफिसरमा काम गरेँ, म एमोङ the अरू मेरा साथीहरूभन्दा म कम थिइनँ र अगाडिभन्दा कसैले पनि तैँले काम गर्न सक्दिनस् भन्दैन थिए। जब अवसर दिने बेला भयो त्यतिखेर चाहिँ अवसर नदिने हो। मलाई लीला गडतौलाले काम नराम्रो गर्छे, बिगार्छे, यो इमान्दारिता छैन भनेर कहिले पनि कसैले पनि भन्नु भएन। फेरि हाकिम साहबहरूले कसैले पनि भन्नु भएन, अगाडि चाहिँ क्वेसन कहिले पनि गर्नु भएन। जब अवसर दिने बेला हुन्छ नि, अवसर दिने बेलामा चाहिँ महिला भनेर दिइँदैन थियो भनौँ न।
तर अहिले पछिल्लो समयमा यसो हेर्दाखेरि
24% जति छ अहिले।
24% जति हुनुहुन्छ। यो आकर्षण चाहिँ, यो महिलाहरूको आकर्षण चाहिँ यो निजामती प्रशासनमा किन बढ्यो, कसरी बढ्यो, तपाईँको आफ्नो अनुभवको आधारमा पनि बताइदिनुहोस् न।
त्यो आकर्षणभन्दा पहिले पनि बढ्थ्यो होला होइन, त्यो नबढ्ने होइन। पहिले चाहिँ एक त महिलाहरूको एजुकेसन रेटै कम थियो, अनि कलेजहरू तराई क्षेत्रमा र ठुल्ठुला सहरमा मात्रै हुने, अनि महिलाहरूको चाँडो बिहा हुने प्रवृत्ति त्यस बेला चाहिँ। भनेपछि त्यो लोकसेवामा आउने जुन उमेर छ, पढाइ छ, त्यो चाहिँ महिलाहरूको हुँदैन थियो। र अर्को एउटा चाहिँ के पनि थियो भने लोकसेवा पास गर्न गाह्रो छ भन्ने पनि हुन्थ्यो र धेरै महिलाहरू चाहिँ ठ्याक्कै बिहा हुने, ग्रेजुएसन गरेपछि विवाह हुने, विवाह भएपछि बच्चा हुने, त्यसले गर्दाखेरि त्यो बच्चा हुर्काउने ओर्ने, अनि बच्चा भइसक्यो किन जानु पर्यो, महिला किन बाहिर जाने, त्यो अर्को सामाजिक सोचाइ पनि थियो त्यस बेला। त्यो महिलाहरूले किन काम गर्नु पर्यो बाहिर, श्रीमानले उसको पतिले घरमा छँदैछ, घर छँदैछ, खेत छँदैछ, उसले कमाएर ल्याइरहेछ, महिला आफै किन जानु पर्यो भन्ने पनि सामाजिक सोच थियो। त्यसले गर्दाखेरि महिलाहरू चाहिँ सरकारी सेवामा प्रवेश कम थियो। तर यो पछिल्लोचोटि चाहिँ जुन 64 सालमा निजामती सेवा ऐनमा संशोधन भयो, संशोधन भएपछि महिलाहरूको लागि चाहिँ केही सकारात्मक विभेदको व्यवस्था राखियो। त्यसपछि महिलाहरूको एजुकेसन रेट पनि बढ्दै गयो, शिक्षामा पनि महिलाहरूको पहुँच बढ्दै गयो र त्यो सकारात्मक विभेद जुन आरक्षण भन्छन् धेरैले, त्यसमा चाहिँ जाँच दिँदाखेरि महिला महिला आउने भए, जो आए पनि महिला आउने भयो नि त। अनि त्यसले गर्दाखेरि एकचोटि महिला गयो, ओहो पास हुन सकिने रहेछ भनेर, अर्कोचोटि गयो भनेपछि ए सकिने रहेछ त, भनेर त्यसपछि चाहिँ अनि पोजिटिभ मेसेज गयो क्या। निजामती भने चाहिँ एउटा सुरक्षित जागिर पनि हो महिलाको लागि, किनभने बच्चा सानो हुन्छ, हुर्काउनलाई नि अलिकति सजिलो पनि हुन्छ, हामीले त्यसलाई पनि हेर्नुपर्छ। त्यसैले निजामतीमा आकर्षण बढेको कारण चाहिँ एउटा आत्मविश्वास पनि बढ्यो। जस्तो अहिले म मुख्य सचिव भएँ, धेरैजना खुसी हुनुभयो, उहाँहरू त मुख्य सचिव हुनुभयो होइन नि, उहाँहरूले के भन्नुहुन्थ्यो, ओहो महिला पनि मुख्य सचिव हुने रहेछ, हामी पनि भोलि पर्सि गर्दै जाँदा पुगिन्छ नि त, पुगिने रहेछ नि त भन्ने जस्तो किसिमको जुन आत्मबल हुन्छ नि त्यो चाहिँ बढिरहेछ क्या
तर 7 दशक लाग्यो नि महिला मुख्य सचिव बन्नको लागि।
लाग्यो। अब मैले थाहा पाउँदाखेरि मुख्य सचिवमा सचिव मध्येबाट मुख्य सचिव ल्याउने हो, सहसचिवबाट ल्याउन पाइएन। सचिव मध्येबाट पनि अलिक नयाँ नयाँ सचिवबाट होइन कि अलिक पुरानो सचिवबाट ल्याउनु पर्यो। ज्येष्ठता र कार्यकुशलता भनेर हेर्छ, दुईवटा चाहिँ हेर्ने भन्छ होइन। त्यसमा हेर्दाखेरि अब कतिपय अवस्थामा पहिले पहिले बढुवा एकदम ढिलो हुने महिलाको कारणले सचिव भए पनि थोरै समय मात्रै सचिव हुने, अनि कहिलेकाहीँ अब त्यो आफ्नो ठ्याक्क मिल्नुपर्छ क्या, यताको मुख्य सचिवको खाली हुने र उता आफू सिनियर हुँदै आउने चाहिँ ठ्याक्क मिल्यो भने नर्मलमा हुने भयो। अब अहिले त त्यो होइन है, फेरि मेरो नर्मल यहाँ मुख्य सचिवलाई चाहिँ अब भनौँ न दुर्भाग्यवश उहाँको केस नलागेको भए म पाउने थिइनँ नि फेरि।
अझै पनि मैले नेपालमा जति पनि कामकाजी महिलाहरू हुनुहुन्छ उहाँहरूलाई अझै पनि घरको भात भान्सादेखि लिएर घरको व्यवस्थापनमा पनि धेरै सँगसँगै अगाडि बढाउनु पर्ने चुनौती छ। तपाईँले आफ्नो जीवनमा कसरी त्यसलाई व्यवस्थापन गर्नुभयो, कस्ता कस्ता चुनौतीहरू खेप्नुभयो?
महिलाहरूलाई डबल रोल होइन ट्रिपल रोल भन्छु म चाहिँ, एउटा अफिस, एउटा घर, अर्को बच्चा। किनभने बच्चा स्वाभाविकैले आमासँग बढी एट्याच हुन्छ क्या, किनभने अब ब्रेस्ट फिडिङदेखि लिएर अब 9 महिना पेटमा बसाएको छ, जन्माएको छ, ब्रेस्ट फिडिङ गराएको छ, बाउ परिवारभन्दा ऊ चाहिँ नजिक हुन्छ। त्यो चाहिँ ठ्याक्कै त्यसको चाहिँ सूत्र हुँदैन। मैले जानेको चाहिँ त्यो व्यवहार मिलाउन चाहिँ सूत्र हुँदैन, यो यसो गरे 2 + 2 4 भन्ने जस्तो चाहिँ कस्तो अवस्था आउँछ त्यो अनुसार जानुपर्छ। जस्तो मलाई पनि सहज चाहिँ थिएन, म त डेरा गरेर बस्ने हो पहिले, मेरो घर त सोलुखुम्बु हो, मेरो माइती तेह्रथुम हो होइन। अनि बच्चा हुँदाखेरि हाम्रो डेरामै थियौँ। मेरो माइतीपट्टिको बुवा आमा पनि मसँग बस्न आउन सक्ने अवस्था थिएन, मेरो घरपट्टिको सासु ससुरा पनि मसँग बस्न आउने अवस्था थिएन। त्यसैले हामीले चाहिँ डेरामै बच्चा हुर्कायौँ, सुरुमा बच्चा जन्म्यो हुर्कायौँ त्यसरी। र हुर्काउँदाखेरि चाहिँ अब त्यो म्यानेज चाहिँ कसरी हुन्छ भन्ने कुरा चाहिँ त्यतिखेरको अवस्थाले मिलाउँछ क्या। मैले एउटा बच्चालाई चाहिँ एलएलएम पढुन्जेल होस्टेलमा राखेँ, ठुलो बच्चालाई चाहिँ, छोरालाई, जबकि मेरो छोरालाई होस्टेलमा राख्नुपर्ने अवस्था थिएन। अनि उसलाई भन्दा पनि मैले मेरो मास्टर डिग्री नभइकन भएन, तिमी 2 वर्ष होस्टेल बसिदेऊ, त्यसपछि 2 वर्षपछि म निकाल्छु भनेर अनि 2 वर्ष उसलाई होस्टेलमा राखेर मैले चाहिँ एलएलएम गरेको। किनभने एउटा बच्चा ह्यान्डल गर्न अलिक सजिलो भयो अरूलाई, घरको मान्छेलाई, दुईवटा बच्चा ह्यान्डल गर्न गाह्रो भयो। अब उनीहरूको स्कुल क्लास होमवर्क सबै त्यो गर्नुपर्ने, आउने जाने टिफिन सबै चाहियो नि त उनीहरूको, लुगादेखि लिएर आइरन सबै, अनि त्यो चाहिँ गाह्रो हुन्छ भनेर अनि छोरालाई चाहिँ मैले होस्टेल राखेँ 2 वर्ष, अनि मैले पढेँ।
तपाईँ आज जसरी जुन ठाउँमा तपाईँ पुग्नु भएको छ होइन, यो आम नेपाली महिलाहरूले यो यहाँसम्म पुग्छु भनेर सोच्न सक्छन्, तर कल्पना अलिकति कल्पना बाहिरको कुरा पनि छ, किनभने सहज छैन।
छैन।
तपाईँ जो यो क्षेत्रमा आउन चाहनुहुन्छ, निजामती प्रशासनमा जसले भविष्य देख्नु भएको छ, नव युवतीहरूलाई भनौँ, उहाँहरूलाई कसरी आउन तपाईँ सुझाव दिन चाहनुहुन्छ तपाईँको आफ्नो अनुभवको आधारमा?
यसमा चाहिँ पहिले चाहिँ आफू चाहिँ दृढ हुनुपर्छ, मेरो के हो त भनेर आफूले आफूलाई पहिचान गर्नुपर्छ होइन। जस्तो म सेकेन्ड डिभिजन पास भएको हुनाले मलाई चाहिँ मेरो दाइले साइन्स भर्ना गरिदिनु भएन क्या, अनि ल किन भर्ना गरेको भनेर मैले अघि भनिनँ। ल किन अघि भर्ना गरिदिएको भनेको त्यो पहाडको पढाइ राम्रो छैन, त्यो फेल भएर बस्नुभन्दा त, त्यो आइएससी फेल भनेर बस्नुभन्दा त बरु ल पढ्नु सजिलो हुन्छ, पास हुँदै जान्छु भनेर गरे हो क्या। त्यो म जागिर खान्छु भनेर गरे नि होइन, किनभने त्यस बेला महिलाहरू त जागिर खाँदैन थिए। अहिलेको चाहिँ पहिलेको भन्दा अहिलेको एजुकेसन चाहिँ शिक्षामा चाहिँ महिलाहरू धेरै छन्, स्कुलमा पनि हेर्नु, कलेजमा पनि हेर्नु, महिलाहरू असाध्यै धेरै छन्। र महिलाहरूले विदेश होइन नेपालमै पनि मैले कहीँ न कहीँ इन्भल्भ भएर गर्न सक्छु भन्ने पहिले हुनु पर्यो। अर्को कुरा जुन पेसा रोजिन्छ नि त्यो पेसामा रमाएर काम गर्नु पर्यो क्या, त्यो पेसालाई बोझ चाहिँ मान्नु भएन। जस्तो मैले निजामतीमा त पैसा थोरै छ नि, मेरो साथीहरू बाहिर बाहिर हुनुहुन्छ, कोही वकिल हुनुहुन्छ, कोही एनजिओमा काम गर्नुहुन्छ, कोही कहाँ काम हुनुहुन्छ, कोही टिचर हुनुहुन्छ, कोही कलेजमा पढाउनुहुन्छ होइन।
अब उहाँहरूको त स्यालेरी त धेरै छ, तर मेरो स्यालेरी त थोरै हो नि त। त्यसले गर्दा आफूले जहाँ क्षेत्रमा जान्छु, जुनसुकै क्षेत्रमा गए पनि एकदम इन्जोय गरेर नै गर्ने हो। अब सानातिना कुराले दुःख मान्न चाहिँ भएन, अलिकति त्यसलाई फेस पनि गर्दै जानुपर्छ होइन। अर्को कुरा निजामतीमा आउनेले चाहिँ टार्गेट चाहिँ सचिव हुने हो, पहिलो चाहिँ सचिव नभई चाहिँ मुख्य सचिव हुँदैन, टार्गेट चाहिँ सचिव हुने हो भन्ने हिसाबमा जाने। अब अहिले चाहिँ के भयो भने पहिले मुख्य तपाईँले भने चाहिँ 70 वर्षमा पाला आयो नि भने जस्तो अब 70 वर्षमा नआउन सक्छ क्या, अब छिटो आउँछ। अर्को कुरा चाहिँ महिलाहरूले राम्रो काम गरेनन् भने गन्दा नै गन्दैनन् है कसैले पनि, किन महिलाले चाहिँ परिणामै देखाएपछि मात्रै विश्वास गर्ने हो क्या। केटा मान्छेलाई चाहिँ केटा मान्छे हो यसले गरिहाल्छ नि भन्ने हुन्छ, महिलाहरूलाई चाहिँ यो महिलाले चाहिँ गर्छै गर्दिनँ भन्ने हुन्छ। म तपाईँलाई एउटा कुरा भन्छु, म 4 वर्ष उपसचिव भएपछि कुनै ठाउँमा सरुवा भएर गएँ। सरुवा भएर जाँदा मलाई त्यहाँको एकजना सहसचिवले के भन्नुभयो भने, 4 वर्ष भइसकेको थियो है मेरो, म 5औँ वर्षमा कि म सहसचिवको हुनको लागि जाँच दिनलाई योग्य भइसकेको थिएँ, तपाईँको अवधि कति भयो अरे यसमा भन्नुभयो। मैले भने टोटल सोध्नुभयो कि उपसचिव सोध्नुभयो भने मैले, तपाईँको उपसचिव कति भयो अरे काम गरेको भन्नुभयो। अनि मैले भने मेरो 4 पुगेर 5मा हिँड्दैछु भनेपछि त ए धेरै रहेछ भनेर भन्नुभयो। त्यसपछि उहाँले मलाई विश्वास गर्नुभयो क्या। कुनै एउटा अफिसमा गएँ, मलाई विश्वासै गर्नु भएन, मलाई जिम्मेवारी नै दिनु भएन क्या। मैले 6 महिना जति हाजिरै मात्रै गरेँ। अनि त्यो बिचमा चाहिँ अब हाजिर गरेँ, काम जिम्मा नदिएपछि त अब अरूले भए यसो खासखुस गर्छन् होला, पट्याउँथे होला, मैले पट्याउन पनि सकिनँ होला सायद होइन, काममा हाकिमलाई खुसी पार्न सकिनँ होला, काम दिनु भएन। अनि मेरो सहसचिवमा कहीँ नाम निक्ल्यो। नाम निक्लेपछि जबकि मेरो क्षेत्र थिएन क्या यता, अनि जब सहसचिवमा रिटर्न नाम निक्लेपछि त्यसपछि मलाई कामको जिम्मेवारी दिइयो क्या। किन भन्दाखेरि त्यो 6 महिनासम्म उहाँलाई विश्वासै लागेन कि मैले काम गर्छु भनेर। जब सहसचिवमा नाम निक्ल्यो नि, ए यो त क्यापेबलै रहेछ नि, अर्काको क्षेत्रमा रिटर्नमा नाम निकाली। खैर त्यस बेला म इन्टरभ्यूमा फालिएँ, म फेल भएँ इन्टरभ्यूमा, सहसचिवमा एकचोटि इन्टरभ्यूमा फालिएँ म। अनि त्यसपछि मात्रै मलाई चाहिँ कामको जिम्मेवारी दिइयो कि। त्यसपछि कामको जिम्मेवारी यति दिइयो कि त्यहाँको अरू साथीहरू जुन अफिसमा म काम गर्थेँ त्यो अफिसको अरू साथीहरूले यो कानुनकोलाई मात्रै कति धेरै विश्वास गरे भने के फेरि पछि चाहिँ। भनेपछि महिलाहरूले चाहिँ परिणाम दिनु परेर दिएपछि मात्रै विश्वास गर्ने वातावरण छ। तर यो वातावरण चाहिँ अरू साथीहरूले, विशेष गरी पुरुष कर्मचारी साथीहरूले चाहिँ यो चाहिँ बिर्सिनुपर्छ कि यस्तो होइन, मान्छे कोही राम्रो हुन्छ कोही नराम्रो हुन्छ, सबै एकनास हुँदैनन्, सबै पुरुष राम्रा हुँदैनन्, सबै महिला नराम्रा हुँदैनन्, सबै महिला राम्रा हुँदैनन्, सबै महिला नराम्रा हुँदैनन्, त्यो दुइटै हो क्या। तर महिलाहरूको चाहिँ अलिकति विश्वास पनि गरिदियो भने उनीहरूलाई नि इन्करेज पनि हुन्छ।
के दिनमा अवकाश लिँदै हुनुहुन्छ?
हजुर,
त्यस पछाडि के गर्ने योजना बनाउनु भएको छ अहिलेसम्म?
मैले आजसम्म म के गर्छु भनेर मैले कहिले प्लान गरेको छैन। जागिरमा छिरेँ, सचिवसम्म भएँ भने सचिवसम्म पुग्न सक्ने गरी प्रयास गर्छु भन्ने प्रयास गरेँ। 3 क्लास पढेपछि म 4मा पढ्न पाउँछु कि पाउँदिनँ भन्ने मलाई नै थाहा थिएन। अब 7 क्लास पढेपछि म 8 क्लास पढ्न पाउँछु कि पाउँदिनँ मलाई नै थाहा थिएन। अब आमाले हिम्मत गर्न सक्नु भएन, किनभने त्यहाँबाट 45 मिनट 1 घन्टा बिचमा अलिअलि जङ्गल पनि थियो, त्यो बाटोमा छोरीलाई पढाउनलाई अब के गर्ने के गर्ने भइरहनु भएको थियो। गाउँको सरहरू जुनले मलाई पढाउनुहुन्थ्यो, लीला पढ्न राम्री छन्, राम्रो पढ्छिन्, यिनलाई पठाउनुपर्छ, आमालाई चाहिँ भाउजू भन्नुहुन्थ्यो। उहाँहरू 2-4 जनाले आमालाई काउन्सिलिङ पनि गर्नुभयो। अनि यताबाट दाजुहरूले बुवाहरूले पनि चिठी पठाउनु भयो, पठाएर उसलाई चाहिँ 8 क्लासमा भर्ना गरिदिनु भनेर चिठी पठाएपछि अनि मैले 8 क्लास पढ्न पाएँ। अब एसएलसी पछाडि नै दाजुले बोलाइदिनु भयो र म आएँ। दाजुले नबोलाएको भए म सायद त्यहीँ तेह्रथुममा नै क्याम्पस थियो, प्राइभेट क्याम्पस थियो, आर्ट्स थियो विषय चाहिँ, म सायद त्यहीँ पढ्थेँ होला। त्यसैले आइएल पास गरेँ। बुवाहरूले ल पढ पढ भन्नुभयो, दाजुहरूले पढ भन्नुभयो, पढेँ, बिएल पढेँ। अब बिएल पढिसकेपछि चाहिँ अनि पछाडि चाहिँ ए अब चाहिँ आफ्नैले गर्नुपर्छ, अब प्यारेन्ट्सहरूको घरको बुवा आमालाई अब यो बिएल पढिसकेपछि चाहिँ दुःख दिनु हुँदैन भन्ने चाहिँ त्यतिखेर पढ्दाखेरि चाहिँ मलाई महसुस भयो। अब चाहिँ आफ्नै खुट्टामा उभिनुपर्छ, जे गरेर भए पनि आफ्नोमा उभिनुपर्छ, यसको विकल्प भनेको लोकसेवा हो भने जस्तो जागिरै खाने हो, अरूभन्दा नि लोकसेवाभन्दा नि जागिरै खानुपर्छ भन्ने हिसाबले नै अनि त्यसपछि चाहिँ म अगाडि लागेको हो। त्यसैले अहिले पनि मैले मुख्य सचिव हुन्छु भनेर मैले कल्पना गरेकै होइन। अब मुख्य सचिव भएपछि होला नि त केही एउटा, मुख्य सचिव भइसकेको छु, के भन्नु परेको छ र? मैले कुनै प्लान गरेको छैन। मैले आफ्नो पोजिसन जुन मुख्य सचिवको पदको मर्यादालाई ख्याल गर्दै म जे गर्छु यो पदको म निजामती कर्मचारीको गरिमा मर्यादालाई कायम गर्दै काम गर्छु। म एकदमै निजामती कर्मचारीको मुख्य सचिव भएर यस्तो काम गरिछि छि भन्ने चाहिँ गर्दिनँ होइन। बरु घर आज बोलाएर बसौँला, केटाकेटीहरूसँग म अब बस्न पाएको छैन पहिले, केटाकेटीहरू छोराछोरीसँग बसौँला अब। तर जे गर्छु मैले यस्तो गर्छु भनेर अहिले प्लान गरेको छैन, केही पनि गरेकै छैन।
हस् त, समय र संवादका लागि धेरै धन्यवाद।
हस्, धन्यवाद।